डिस्कस गऱ्यौँ। सुरुमा Boyle's law, then Charles law, र यो दुईटा ग्यासको लजलाई हामीले कम्बाइन गरेर एउटा कम्बाइन्ड ग्यास इक्वेसन र त्यसैलाई हामीले हल्का मोडिफाई गरेर आइडल ग्यास इक्वेसन डिराइभ गऱ्यौँ है। अब त्योसँग रिलेटेड हाम्रो म्याथमेटिकल पार्ट, न्युमेरिकल पार्टहरू बाँकी छ। पछि हामी न्युमेरिकलहरू डिस्कस गर्छौँ related to Boyle's law, Charles law and then combined and ideal gas equation. र अब नेक्स्ट ग्यास लज भनेको Dalton's law of partial pressure हो। Dalton's law of partial pressure एउटा र लास्टमा हाम्रो छ ग्राम्स ल अफ डिफ्युजन है। यसपछि ग्यासको लजहरू यति नै हो हामीले पढ्ने र यो लजहरूसँग रिलेटेड म्याथमेटिकल पार्ट है, न्युमेरिकल प्रब्लमहरू चाहिँ हामीले धेरै डिस्कस गर्नु पर्छ। र अब तिमीहरूको लगभग होइन पुरानै कोर्स लगाउने भनेर फेरि लास्टमा अहिले कुरो आइसकेको छ, त्यही भएर पुरानै कोर्स कन्फर्म भयो भने तिमीहरूलाई चाहिँ यो च्याप्टरबाट है, फ्रम ग्यास च्याप्टर है, अब हुन त यो स्टेट अफ म्याटर हो, सोलिड, लिक्विड र ग्यास, तर related to the gas laws one long question will be asked है। एउटा लङ क्वेसन भनेको तिमीहरूलाई 10 मार्क्सको क्वेसन हुन्छ है। केमिस्ट्रीमा चाहिँ लङ क्वेसन भनेको ग्रुप सीमा 10 मार्क्सको क्वेसन हुन्छ। तिमीहरूलाई चारवटा 10 मार्क्सको क्वेसन दिन्छ र you should solve, attempt any two question हो आउट अफ फोर। चारवटा मध्ये कुनै दुईवटा गर्नुपर्ने हुन्छ र एउटा क्वेसन चाहिँ यो ग्यासको लजबाट चाहिँ स्योर हो, त्यसमा कुनै डाउट छैन। तिमीहरूले अहिलेसम्मको ओल्डको ओल्ड is gold consider गर्यौ होइन, कन्सल्ट गरेर हेऱ्यौ भने यो ग्यास लजबाट चाहिँ एउटा 10 मार्क्सको क्वेसन आउँछ। त्यही भएर यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, one of the important chapter होइन, one of the most important chapter in chemistry भनेको ग्यास लज हो। किनभने 10 मार्क्सको क्वेसन चाहिँ फिक्स हुने च्याप्टर भनेको अरू कुनै पनि छैन है। यो च्याप्टरबाट 100% 10 मार्क्सको क्वेसन आउँछ भन्ने त्यस्तो कुनै च्याप्टर चाहिँ फिक्स छैन। हामीले गेस गर्ने हो योबाट आउन सक्छ भनेर होइन, लगभग दुई तिनवटा मध्ये कुनै एउटाबाट चाहिँ 10 मार्क्सको आउने त्यस्तो स्योर चाहिँ हुन्छ। तर एउटै च्याप्टर होइन, जुन च्याप्टरबाट चाहिँ 100% 10 मार्क्सको एउटा क्वेसन चाहिँ आउँछ भनेर स्योर च्याप्टर चाहिँ यही एउटा हो, स्टेट अफ म्याटर। र स्टेट अफ म्याटरमा पनि त्यो 10 मार्क्सको क्वेसन चाहिँ always it will be related to the gas laws है, ग्यास लजसँग रिलेटेड नै हुन्छ। र अब 10 मार्क्स भनेपछि के बुझ्नु पर्यो भने तिमीहरूले लगभग 6 मार्क्सको चाहिँ तिमीहरूलाई थ्योरी टाइपको क्वेसन हुन्छ, डिफाइन गर्ने, स्टेट गर्ने अनि डिराइभ गर्ने, र रिमेनिङ 4 मार्क्समा चाहिँ that will be completely numerical question हो, म्याथमेटिकल क्वेसन हुन्छ 4 मार्क्सको चाहिँ। त्यसरी चाहिँ तिमीहरूलाई टोटल 10 मार्क्सको चाहिँ क्वेसन आउने हो है यो च्याप्टरबाट। र त्यो 10 मार्क्सको क्वेसन चाहिँ यही ग्यासको लजहरू मध्येबाट नै आउँछ। त्यही भएर यो सबै ग्यासको लजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ओके, अब यो डाल्टन्स ल अफ पार्सियल प्रेसरको हामीले हल्का अस्ति स्टार्ट गरेका थियौँ हो। अब यसलाई कसरी बुझ्ने, स्टेटमेन्ट कसरी लेख्ने, then कसरी म्याथमेटिकली रिप्रेजेन्ट गर्ने होइन, र यसको एप्लिकेसन है, दुईवटा एप्लिकेसन छ, त्यो पनि सोधिरहेको छ। दुईवटा एप्लिकेसन हामी डिस्कस गर्छौँ, त्यति गाह्रो छैन यो हो। अब डाल्टन्स ल अफ पार्सियल प्रेसरले के भन्छ त, कुनै इन्क्लोज कन्टेनरमा हो, if we enclose two or more than two non-reacting gases in an enclosed container, कुनै एउटा बन्द भाँडोमा हामीले टु अथवा मोर देन टु नन रियाक्टिङ ग्यासेसलाई यदि इन्क्लोज गरेर बन्द गरेर राख्यौँ भने के हुन्छ, त्यो ग्यासको मिक्सचरले प्रेसर दिन्छ कन्टेनरको वालमा। त्यसलाई हामीले के भन्ने, total pressure of gaseous mixture. र फेरि त्यही कन्टेनरमा त्यो मिक्सचरमा भएको ग्यासहरूलाई एक्लै एक्लै राख्ने। Suppose there are three different gases in the mixture, मिक्सचरमा तिनवटा डिफ्रेन्ट ग्यास छ, तिनवटालाई एकैचोटि राखियो भने त्यो मिक्सचरले दिने प्रेसरलाई total pressure of gaseous mixture भनेर भन्ने। र again in the same container है, त्यही कन्टेनरमा फेरि त्यो तिनवटा ग्यासलाई एक्लै एक्लै राख्ने, तिनवटा मध्ये एउटा ग्यासलाई राख्ने त्यही कन्टेनरमा, त्यसले कति प्रेसर दिन्छ मेजर गर्ने, फेरि त्यो ग्यासलाई हटाउने, अर्को ग्यास राख्ने, त्यसको प्रेसर मेजर गर्ने र फेरि त्यसलाई हटाउने, अर्को ग्यास राख्ने, त्यसको पनि प्रेसर मेजर गर्ने हो। सपोज मिक्सचरमा तिनवटा ग्यास थियो, तिनवटा ग्यासको मिक्सचरले दिने प्रेसरलाई टोटल प्रेसर मानियो, त्यो मेजर गरियो। फेरि त्यसमा भएको तिनवटै ग्यासलाई त्यही कन्टेनरमा एक्लै एक्लै राखियो र तिनवटैको छुट्टा छुट्टै प्रेसर मेजर गरियो भने के हुन्छ अरे त? मिक्सचरलाई राख्दाखेरि मिक्सचरले जति टोटल प्रेसर दिन्छ एकचोटि एकैचोटि हैन, त्यति नै बराबर त्यो तिनटालाई छुट्टा छुट्टै राख्दाखेरिको प्रेसरको समसँग चाहिँ इक्वल हुन्छ अरे। यसैलाई हामीले Dalton's law of partial pressure भन्ने हो। त्यही भएर Dalton's law of partial pressure states that when two or more than two non-reacting gases are enclosed in a container, then the total pressure exerted by the mixture of non-reacting gases is equal to the algebraic sum of its partial pressure at constant temperature भनेर हामीले भन्नु पर्यो है। यो चाहिँ यसको स्टेटमेन्ट हो र यसलाई हामीले म्याथमेटिकल्ली नै रिप्रेजेन्ट गर्न सक्छौँ। र अब पार्सियल प्रेसर भनेको चाहिँ के हो त? यहाँ चाहिँ टोटल चाहिँ मिक्सचरको टोटल प्रेसर चाहिँ पार्सियल प्रेसरको समसँग इक्वल हुन्छ भनेर हामीले स्टेट गर्यौँ। अब टोटल प्रेसर भनेपछि सबै ग्यासले दिने प्रेसर एउटै टाइममा हैन दिने pressure total pressure of mixture भयो। पार्सियल भनेको चाहिँ त्यही कन्टेनरमा सिङ्गल सिङ्गल ग्यास राख्दाखेरि हो, सिङ्गल सिङ्गल ग्यासले दिने प्रेसरलाई पार्सियल प्रेसर भन्ने हो हैन।
तिमीले विजय डिभाइस चलाउन आएको
जस्तै कन्टेनरमा तिनवटा ग्यास छ, हाइड्रोजन, नाइट्रोजन र अक्सिजन छ भने त्यो तिनवटैले दिने प्रेसर के भयो?
ए, त्यो पासवर्ड रिसेट गरौँ न, रिसेट गरिदिन्छु होइन।
एकैचोटि दिने pressure total pressure of mixture भयो।
तिमीले के गर भने मलाई भाइबरमा तिम्रो नामको टास्क सेन्ड गर कि।
अब त्यो कन्टेनरमा तिनवटा मध्ये कुनै एउटा ग्यास मात्रै राखियो, नाइट्रोजन ग्यास राखियो भने नाइट्रोजनले मात्रै दिने प्रेसर अब पार्सियल प्रेसर अफ नाइट्रोजन भन्ने।
मेरो यही नम्बरको भाइबर छ, म कम्प्लिट।
त्यस्तै हाइड्रोजन राखियो भने हाइड्रोजनले मात्रै दिने प्रेसरलाई पार्सियल प्रेसर अफ हाइड्रोजन भन्ने हैन। त्यस्तै अक्सिजन राखियो भने अक्सिजनले मात्रै दिन्छ प्रेसर, त्यसलाई partial pressure of oxygen and so on भनेर बुझ्ने। त्यही भएर पार्सियल प्रेसरको मिनिङ चाहिँ त्यही मिक्सचरमा भएको कुनै एउटा ग्यासलाई मात्रै राख्दाखेरि त्यसले दिने प्रेसरलाई हामीले पार्सियल प्रेसर भन्ने। त्यही भएर partial pressure can be defined as the pressure exerted by single component of the gas अथवा individual component of the gas when present in the container alone. कुनै एउटा मात्रै ग्यास कन्टेनरमा प्रेजेन्ट भएको बेलामा त्यो एउटा मात्रै ग्यासले दिने प्रेसरलाई नै हामीले पार्सियल प्रेसर भनेर बुझ्ने हो। अब टोटल प्रेसर अफ मिक्सचर भनेपछि चाहिँ मिक्सचरमा भएको सबै ग्यासले दिने प्रेसर, त्यसको लागि चाहिँ मिक्सचरलाई नै हामीले इन्क्लोज गर्नु पर्यो। ओके, यही कुरा हो यसको बुझ्ने। र अब यसलाई म्याथमेटिकल्ली हामीले रिप्रेजेन्ट गर्ने, डिराइभ गर्ने काम चाहिँ गर्छौँ। र अब यसको स्टेटमेन्ट भनेर लेख्ने, स्टेटमेन्ट है, कुनै पनि ग्यास लज भनेपछि सुरुमा हामीले स्टेटमेन्ट लेख्ने अनि म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्ने काम गर्नुपर्छ। त्यही भएर Dalton's law partial pressure states that
hello.
it states that the total pressure
ए अँ, स्कुलमा आउनु न। अँ, कलेजको रिसेप्सनमा सोध्नुहोस्, म भित्रै अफिसमा छु है।
it states that the total pressure exerted by a mixture, it states that the total pressure exerted by a mixture of two or at least दुईटा हुनु पर्यो मिक्सचर हुनको लागि, by a mixture of two or more than two non-reacting gases. त्यो मिक्सचरमा भएको ग्यासले चाहिँ नर्मल टेम्परेचर र प्रेसरमा चाहिँ एक आपसमा चाहिँ रियाक्सन गर्नु भएन। Two or more than two non-reacting gases
hello.
enclosed
ए, यता मिटिङ रुममा छु है। ए अँ, मिटिङ रुममा पठाइदिनु।
in a है। त्यो बक्समा चाहिँ मैले त्यो लाइट अलिक टल्किने एरियालाई चाहिँ बक्समा राखिदिएको छु। इन्क्लोज इन अ कन्टेनर है, त्यो बक्सभित्र enclose in a container is equal, बक्सभित्र चाहिँ के छ त? इन्क्लोज इन अ पछि बक्स सुरु हुन्छ। Enclose in a container is equal है, enclose in a container is equal to the
तपाईँको प्रब्लम भयो त?
देखाउँदैन म्याथको
algebraic sum
के नाम हो?
of its
आज जोइन भयो कि भएन?
आज केमा भएन, नेपाली पनि भएन, math पनि देखाउँदैन।
equal to the algebraic sum of its partial
त्यसमा के म्याथ class नभएको कि हिजो आएदेखि म दसैँ पछि मात्रै भयो।
pressure at
त्यो च्यानलै ह्याक भएको रहेछ।
च्यानल हाई भयो त्यसो भए।
यो क्लिकमा click गर्ने होइन, यहाँ हेर्नु त, एउटा जम्मा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा देखाइरहेको छ नि, यो चाहिँ क्लास भइरहेको छ होइन।
equal to the sum of its partial pressure at constant temperature
यो हिडन च्यानल छ क्या होइन, यहाँ क्लिक गर्नु, पहिला आएको छ होइन, यहाँ क्लिक गर्नु,
है। Algebraic sum of its partial pressure भनेको, पार्सियल प्रेसर भनेको त्यो मिक्सचरमा भएको जुन जुन ग्यास छ त्यो ग्यासको छुट्टा छुट्टै प्रेसरको समसँग चाहिँ टोटल प्रेसर इक्वल हुन्छ भने अब यो चाहिँ स्टेटमेन्ट भयो र यसलाई हामीले म्याथमेटिकली रिप्रेजेन्ट गर्न सक्छौँ।
ए
र एट कन्सट्यान्ट टेम्परेचर है, टेम्परेचर चाहिँ कन्सट्यान्ट हुनुपर्छ डाल्टन्स ल अफ पार्सियल प्रेसरमा। अब टेम्परेचर मात्रै कन्सट्यान्ट होइन, यसमा अर्को कुरो नि कन्सट्यान्ट हुन्छ, त्यो चाहिँ अब स्टेटमेन्टमा हामीले स्टेट गर्नु पर्दैन, बुझ्ने मात्रै हो। भोल्युम पनि कन्सट्यान्ट हुन्छ है, बुझ्ने। In a Dalton's law of partial pressure temperature is always constant and volume is also constant. Volume पनि कन्सट्यान्ट हुन्छ। भोल्युम किन कन्सट्यान्ट हुन्छ? ग्यासलाई हामीले एउटा कन्टेनरमा इन्क्लोज गर्ने हो, त्यो कन्टेनरमा हामीले धेरै ग्यासलाई एकैचोटि राखे पनि त्यो ग्यासको मिक्सचरको भोल्युम त्यही कन्टेनरको भोल्युम हो, र त्यही कन्टेनरमा कुनै एउटा मात्रै ग्यास राखियो भने पनि त्यो एउटा मात्रै ग्यासले नि होल कन्टेनर अकुपाई गर्छ। त्यही भएर एउटा मात्रै ग्यासको लागि पनि भोल्युम त्यही कन्टेनरको भोल्युम हो। भनेपछि मिक्सचरको लागि पनि भोल्युम कन्टेनरको भोल्युम युज गर्ने हो हामीले, र कुनै एउटा सिङ्गल ग्यासको लागि पनि भोल्युम चाहिँ त्यही कन्टेनरको भोल्युम हामीले युज गर्ने हो। त्यही भएर volume is also constant in Dalton's law of partial pressure भनेर बुझ्ने है। यो न्युमेरिकलमा चाहिँ अब यो कन्टेनरको भोल्युम भनेर दिएपछि तिमीहरूले के बुझ्नु पर्यो त? मिक्सचरको लागि पनि त्यही भोल्युम युज गर्ने र कुनै एउटा इन्डिभिजुअल ग्यास अथवा सिङ्गल ग्यासको लागि पनि भोल्युम त्यही नै हो, किनभने ग्यासको भोल्युम कहिले पनि फिक्स हुँदैन। Volume of gas is the volume of the container in which the gas is enclose हो। ग्यासको भोल्युम भनेकै कन्टेनरको भोल्युम हो। त्यही भएर ग्यास त थोरै भए पनि धेरै भए पनि त्यसलाई कुन कन्टेनरमा राख्ने त्यही अनुसार त्यो ग्यासले चाहिँ भोल्युम अकुपाई गर्छ। त्यही भएर डाल्टन्स लमा एउटा टेम्परेचर कन्सट्यान्ट हुनैपर्छ र अर्को भोल्युम कन्सट्यान्ट छ आफै भनेर हामीले बुझ्नु पर्छ।
सरले दिइरहेको छ। अब यो कुन क्लास, यो दुईवटा क्लास भइरहेको छ होइन, एउटा चाहिँ बच्चाहरू आफैले आफूलाई अब मैले
ओके, अब यो चाहिँ स्टेटमेन्ट भयो र यसलाई हामीले म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्न सक्छौँ। र त्योभन्दा अगाडि चाहिँ what is partial pressure भनेर पनि कहिलेकाहीँ तिमीहरूलाई 1 मार्क्समा सोधिरहेको हुन्छ।
तपाईँले अरू बच्चा आउनु होइन, जोइन
The pressure
क्यालेन्डरमा गर्दैन।
होइन, क्यालेन्डरमा गर्ने हुन्छ।
exerted by single
तपाईँले क्यालेन्डरबाट त टिचरले क्यालेन्डर कसरी चलाउने टिचर बनाउँदैन होइन।
component of gas अथवा the pressure exerted by individual gas in the
तपाईँले calendar चाहिँ टिचरले जोइन गर्नु, तपाईँले टिम्समा जाने, हामी भिडियो चलाउनु टिम्समा जाने, sir company
inner wall of the container when the gas is present in the container alone. Alone भनेको कुनै एउटा मात्रै ग्यास कन्टेनरमा प्रेजेन्ट भएको बेलामा त्यो ग्यासले कन्टेनरमा दिने प्रेसर अथवा एक्जर्ट गर्ने प्रेसरलाई नै हामीले पार्सियल प्रेसर भन्छौँ। एकदम सिम्पली पार्सियल प्रेसरको मिनिङ चाहिँ कुनै कन्टेनरमा एउटा मात्रै ग्यास हामीले राख्दाखेरि त्यो ग्यासले दिने प्रेसर भन्न खोजेको। Okay,
टिचरले त्यही अनुसार सेटिङ मिलायो
त्यसमा त्यो नेपालीको
the pressure
त्यस्तो होइन, त्यस्तै देखाउँछ।
exerted
अहिले जोइन गर्नु अहिले
होइन, त्यो टिचरले अर्डर
by a single,
meeting त्यही अनुसार बनाएको छ। सरले त्यहाँबाट एडमिट नगरेसम्म एडमिट हुँदैन।
the pressure exerted by a single gas or individual
नेपालीमा त्यही प्रब्लम
टिचरले किन त्यसो भयो भने टिचरको नम्बर सोध्छ। नेपालीको त अहिले क्लासै भएको छैन
gas है, the pressure exerted by a single gas or individual gas in
class complete मात्र भएको हो।
नेपालीमा त्यही प्रब्लम
the wall of enclosed container.
दिँदैन। मैले बादमा
In the wall of enclosed container
म यो class अझ गराउँछु,
when
त्यस्तो भन्नुपर्ने हो।
the single gas is
science सोसलको चलिरहन्छ।
होइन, टिचरले आफ्नो मिटिङ चाहिँ आफ्नो स्टाइलले सेटिङ गरेको हुन्छ क्या।
when the single gas is
म तपाईँलाई क्लास 10मा राखिरहेको छु, कस्तो प्रब्लम आउँछ आउँछ है।
present alone, when the single gas is present alone in the enclosed container,
के नाम भन्नुभयो?
यो आर्थिक
when the single gas is present in the enclosed container is called
यसको के चाहिन्छ?
spelling भन्नु त बाबुको।
आर्थिक एटिआई
partial pressure. है, यो चाहिँ अब what is partial pressure भन्यो भने यो स्टार्टिङमै डिफाइन गर्नुपर्ने हुन्छ, अनि बल्ल अरू कुरा क्वेसनमा सोध्छ।
टिएनआई।
र अब डाल्टन्स ललाई हामीले म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्नको लागि चाहिँ पहिला कन्सिडर गर्नु पर्यो। Let us consider three different gases, that is gas A, gas B and gas C, enclosed in a container. हो, then the total pressure PT, let the total pressure of the mixture be PT, can be represented as भनेर हामीले पहिला सिधै म्याथमेटिकली लेख्छौँ र then we derive that mathematical relationship.
त्यहाँ टिचरले allow गरेन होला सायद। तपाईँ
हामीले त्यो म्याथमेटिकल रिलेसनसिपलाई डिराइभ पनि गर्न सक्छौँ। If PA,
अरू क्लासको लागि मैले start गरेको छु,
PB and PC, if PA, PB and PC are
join गर्नु। मैले पनि सेटिङ त्यही गरेको छु होइन।
the
social र साइन्स पनि ठ्याक्कै
partial pressure of
त्यहाँ नाम आइसक्यो भने त
gas A, gas B and gas C respectively.
सिधै आएको।
If PA, PB and PC are the partial pressure of gas A, gas B and gas C respectively, then the total pressure
किन प्रब्लम hello, हजुर,
of mixture, total pressure of mixture,
एकछिन पख, मेरो अरू काम भइरहेको छ। तिम्रो setting भाइबरमा message गरेको छ होइन अघि? ए, म अहिले एकछिनमा सेन्ड गरिदिन्छु है, टाइम लाग्छ है, 20 मिनट लाग्छ।
अब यसलाई मैले PT माने, then the total pressure of mixture, let it be PT, can be
ल, म भाइबरमा message गरिदिन्छु, 20 minute लाग्छ है। किन आइरहेको छ त्यहाँ? कस्तो मेसेज देखेन।
expressed as के हुने भयो त? PT equal to PA plus PB plus PC हो। PT equal to PA plus PB plus PC. This is the mathematical representation of Dalton's law of partial pressure.
problem
त्यही भएर Dalton's law of partial pressure भनेको म्याथमेटिकल्ली चाहिँ के हो त? टोटल प्रेसर अफ मिक्सचर हो। Here PT is the total pressure of gaseous mixture of non-reacting gases is equal to the sum of its partial pressure भनेको त्यो मिक्सचरमा भएको छुट्टा छुट्टै ग्यासको प्रेसरको समसँग इक्वल हुन्छ भने अब that is PT equal to PA plus PB plus PC. अब कुनै टेक्स्ट बुकहरूमा चाहिँ तिमीहरूको फरक फरक रिप्रेजेन्टेसन छ, कन्फ्युज नहुने। मैले यहाँ ग्यास ए, ग्यास बी र ग्यास सी भनेर तिनवटा ग्यासलाई कन्सिडर गरेँ। अब कुनै कुनै टेक्स्ट बुकले ग्यास 1, ग्यास 2 र ग्यास 3 भनेर रिप्रेजेन्ट गरेको छ। त्यति बेला total pressure PT is equal to P1 plus P2 plus P3 and so on होइन। तिनवटा कन्सिडर गरेँ, अब 3सम्म हुने भयो, चारवटा कन्सिडर गरेँ, P4 पाँचवटा ग्यास कन्सिडर गरेँ, P5 and so on जति पनि हुन सक्छ। This is just mathematical representation.
यता त video on गरेको छैन, त्यसमा भिडियो छैन होइन।
र अब हामीले यो रिलेसनलाई डिराइभ पनि गर्न सक्छौँ।
त्यहाँ टिचरले अलाउ गर्नु
यो सिधै डिफाइन गरेर, के अरे स्टेट गरेर म्याथमेटिकली लेख्यौँ, अब यो रिलेसन डिराइभ पनि गर्न मिल्छ।
त्यसो गर्नु, टिचरको नम्बर लिनु, जुन क्लासमा तपाईँको लागि छ होइन, तपाईँको गर्नु अथवा मलाई call गर्नु र त्यसलाई टिचरले केही पनि गर्नु मिल्छ कि
त्यही भएर let us derive this relation PT equal to PA plus PB plus PC. किनभने तिमीहरूलाई state and explain Dalton's law partial pressure भन्यो भने होइन, 5 मार्क्समा सोध्यो भने अब डिराइभ पनि गर्नुपर्छ, यसको एप्लिकेसन पनि लेख्नुपर्छ होइन।
टिचरले गर्नु।
जस्ट स्टेट भन्यो भने अब 1 मार्क्सको लागि चाहिँ तिमीहरूले त्यो ल्याङ्ग्वेज मात्रै लेखिदिए नि पुग्छ, स्टेटमेन्ट जुन हामीले यहाँ लेख्यौँ नि त्यति मात्रै लेखे नि पुग्छ होइन।
कल गर्नु
अब 2 मार्क्समा छ भने चाहिँ यो म्याथमेटिकल पार्टसम्म देखाइदिने है।
अब त्यहाँ टिचरले चाहिँ अलाउ गरेन क्या, क्लासभित्र अलाउ गरेन
ओके, अब यसको डेरिभेसन गर्छौँ हामी।
टिचरहरूले।
नेपालीलाई त मैले कुरा गरेर गरेको।
त्यहाँ बिन्दु म्याम हुनुहुन्छ होइन, बिन्दु म्यामलाई खबर छोडिराख्नु त टिचरले क्लासमा अलाउ गरेको छैन है। अरू सबै ठिकै छ, के नखाइदियो त?
नेपाली दुई दिन भएको थियो, पछिदेखि भइएन कि फेरि।
होइन, यसो हुन्छ, टिचरले सेटिङ कसरी गरेको हुन्छ नि, टिचर आफैले एडमिट गर्नुपर्ने सेटिङ पनि हुन्छ एउटा, अनि अर्को चाहिँ अटोमेटिक क्लासमा छिर्ने सेटिङ पनि हुन्छ क्या।
हजुर हजुर
अब जो जो टिचरले एडमिट गर्नुपर्ने सेटिङ मिलाएको छ, टिचरले पर्मिसन नदिएसम्म क्लासमा छिर्न सक्दैन।
हजुर। मैले फोन गरेँ नेपालीलाई त दुई अस्तिदेखि नै फोन गरिरहेको छु क्लास एकछिन चाहिँ भइयो, फेरि पछि फेरि भइएन, फेरि बिचमा भएको थियो फेरि एक दिन होइन, त्यहाँबाट फेरि पछि हुँदै भएन।
Okay, derivation of this relation PT equal to PA plus PB plus PC।
म कल गरेँ।
यो एकदम सजिलो छ यो डिराइभ गर्नलाई। अब यसको लागि हामीले अब तिनवटा ग्यास कन्सिडर गर्नु पर्यो, किनभने हाम्रो रिलेसनमा हैन PA PB PC छ, where PA, PB and PC are the partial pressure of gas A, gas B and gas C respectively भनेर कन्सिडर गर्नु पर्यो है। अब यसको म डेरिभेसन कसरी गर्ने त्यो हल्का डिस्कस गर्छु, एकदम सजिलो छ। सपोज एउटा इन्क्लोज कन्टेनर छ मानौ हैन, यो बुझ्यो भने तिमीहरूले आफैले पनि यो डिराइभ गर्न सक्छौ। त्यही भएर यो डेरिभेसन यस्तो यस्तो पार्टहरू भनेको कहिले पनि घोक्ने पार्ट होइन है।
पठाउनु
कतिले चाहिँ बुझ्दै नबुझिकन सिधै घोकिदिन्छ, त्यो घोक्न हुँदैन।
होइन, पठाउनुहुन्छ
कुनै कुनै कुरा एकदम बुझ्न गाह्रो हुनसक्छ, त्यस्तो कुराहरू चाहिँ घोक्नुपर्छ साइन्समा होइन। तर कतिपय कुराहरू चाहिँ हामीले बुझेकै आधारमा लेख्न सक्छौँ भने त्यस्तो कुरालाई बुझेर गर्नुपर्छ है, घोक्ने होइन। त्यही भएर यो डेरिभेसन भनेको यहाँ घोक्ने कुरा केही पनि छैन। Okay, let us consider enclose container होइन, ह्याभिङ भोल्युम भी है।
दुईजना मात्रै देखाउँछु।
एउटा इन्क्लोज कन्टेनर छ मानौ र यसको भोल्युम चाहिँ के छ, भी छ, एट कन्सट्यान्ट टेम्परेचर टी है। टेम्परेचर चाहिँ कन्सट्यान्ट नै हुनुपर्छ, हामीले फिक्स गर्नै पर्छ। Suppose three different gases, that is gas A, gas B and gas C are enclosed in this container.
त्यो चाहिँ भइहाल्छ, क्लास भइरहेको
र यो कन्टेनरमा चाहिँ तिनवटा ग्यासहरूलाई हामीले के गरिएको छ, इन्क्लोज गरिएको छ। त्यो ग्यासहरू के के हो त,
क्लास अर्को भइरहेको
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
gas A, gas B and gas C हो।
त्यो चाहिँ बच्चाहरूले यो क्यालेन्डर चलाउँछ, तपाईँको क्यालेन्डर चलाउनेले आफ्नो क्लास
अब मानौ तिनवटा ग्यास भएपछि तिनवटा ग्यासको त हामीले सर्टेन एमाउन्ट चाहिँ त्यहाँ युज गरिरहेछौँ होइन, एमाउन्ट मास कन्सिडर गरिरहेछौँ।
टिचरले चलाउँछ, आफूले क्लास टिचरले
अब कति कति मास कन्सिडर गरिरहेछौँ त हो, त्यो हामीले फिक्स गर्नुपर्छ।
हामी जसरी टिचरले टिचर जोइन
र त्यो चाहिँ हामीले कुन युनिटमा फिक्स गर्छौँ भने नम्बर अफ मोलमा फिक्स गर्नुपर्छ। किनभने डाल्टन्स ल अफ पार्सियल प्रेसरमा पनि है आइडल ग्यास इक्वेसनै युज हुन्छ है। यो Dalton's law of partial pressure derive गर्नको लागि पनि हामीले आइडल ग्यास इक्वेसनै युज गर्नुपर्छ। That is PV equal to nRT है। पिभी इक्वल टु एनआरटी हामीले युज नगरिकन डाल्टन्स लको यो relation PT equal to PA plus PB plus PC चाहिँ डिराइभ गर्न सक्दैनौँ। त्यही भएर आइडल ग्यास इक्वेसनै यहाँ युज हुन्छ है, त्यो कुरा बुझ्नु पर्यो। भनेपछि सपोज यहाँ तिनवटा ग्यास इन्क्लोज गरिएको छ यो इन्क्लोज कन्टेनरमा, र कति कति मास कन्सिडर गरिएको छ त हामीले नम्बर अफ मोलमा फिक्स गर्नु पर्यो। Let gas ए को चाहिँ नम्बर अफ मोल चाहिँ एनए छ है। ग्यास ए को एमाउन्ट कति छ, एनए मोल छ। The number of mole of gas A is Na, the number of mole of gas B is Nb and number of mole of gas C is Nc। हो, तिनटा ग्यासको नम्बर अफ मोल चाहिँ फिक्स गर्नु पर्यो। ग्यास ए को number of mole Na, gas B को नम्बर अफ मोल NB र ग्यास सी को नम्बर अफ मोल NC छ भने now what is the total number of mole? Total number of mole चाहिँ कति भयो? तिनटा ग्यासको नम्बर अफ मोल जोडिदिने, टोटल नम्बर अफ मोल थाहा भइहाल्यो। त्यही भएर total number of mole suppose NT छ, let NT be the total number of mole, then NT is equal to Na plus NB plus NC हो। यो रिलेसन I भयो सपोज हैन। एकदम सिम्पल कन्सिडरेसन हो है, यहाँ केही त्यस्तो कन्फ्युजिङ कुरो केही पनि छैन हैन। एउटा इन्क्लोज कन्टेनर छ यो इन्क्लोज कन्टेनरको भोल्युम भी छ एट कन्सट्यान्ट टेम्परेचर टी है, volume V at constant temperature T छ र three different gases, that is gas A, gas B and gas C are enclose in this container हो। Then number of mole of gas A, gas B and gas C are NA, NB and NC respectively. र तिनवटा ग्यासको नम्बर अफ मोल हामीले फिक्स गरेपछि what will be the total number of mole? Total number of mole is the sum of number of mole of these three different gases. त्यही भएर NT equal to NA plus NB plus NC. अब यो ट्रु रिलेसन हो यो। ओके, अब हामीले आइडल ग्यास इक्वेसन युज गर्नु पर्यो।
विनोद म्याम बाहिरै
हेर त, आइडल ग्यास भनेको के हो?
हेर्नु चाहिँ एकताल, अनि उहाँसँग
छ त छ
आइडल ग्यास इक्वेसन भनेको PV equal to NRT हो, हैन?
होइन, म भित्र छैन, उहाँसँग सोध्नु।
अब यहाँ पी भनेको प्रेसर हो, भी भनेको भोल्युम हो, हैन? भी भनेको के को भोल्युम हो? ग्यासले अकुपाई गर्ने भोल्युम हो। अब ग्यासलाई जहिले नि इन्क्लोज कन्टेनरमै राख्नुपर्छ भन्ने कुरा बुझ्ने है। त्यही भएर ग्यासको लज भन्ने बित्तिकै कन्टेनर चाहिँ इन्क्लोज छ भनेर हामीले इमेजिन गर्नुपर्छ, किनभने इन्क्लोज कन्टेनर भएन भने ग्यास त लिक भइहाल्छ। त्यही भएर ग्यास लिक नहुनको लागि कन्टेनर जहिले नि इन्क्लोज हुनैपर्छ। चाहे तिमीहरूले बोइल्स ल कन्सिडर गर, चाहे चार्ल्स ल कन्सिडर गर हो, जहिले पनि कन्टेनर इन्क्लोज भनेर हामीले इमेजिन गर्नुपर्छ। Otherwise gas laws can not be apply, नत्र ग्यासलाई एप्लाई नै हुँदैन। किन? ग्यास लिक हुने बित्तिकै मास चेन्ज भयो, मास चेन्ज हुने बित्तिकै ग्यासको ल युज गर्न पाइँदैन।
सर, तपाईँको अड्की अड्की आइरहेछ।
ग्यास लजमा के छ त?
कति बजी छ नेपाली?
मास पनि कन्स्ट्यान्ट छ। ओके, अब हेर, पिभी इक्वल टु एनआरटी, यो रिलेसन हामीलाई थाहा छ। अब हामीले यहाँ कन्सिडर गरेको अनुसार तिनवटा ग्यास छ, एउटा ग्यास ए, ग्यास बी र ग्यास सी। अब सपोज ग्यास एलाई राखियो है, हेर, ग्यास एलाई यो कन्टेनरमा राखियो, ग्यास एलाई मात्रै राखियो भने त्यो ग्यास एले दिने प्रेसर भनेको यो पी हो। त्यति बेला यो पीलाई मैले पिए माने है। ग्यास एलाई राख्दाखेरि ग्यास एले दिने pressure partial pressure of gas A भयो, यसलाई पिए माने हो।
सर।
अनि अब एन के हुन्छ?
सर।
एन भनेको नम्बर अफ मोल हो, ग्यास ए को नम्बर अफ मोल हुन्छ, अब एनए हुन्छ। ग्यास एलाई त्यो कन्टेनरमा राखियो भने त्यो ग्यास एले दिने प्रेसरलाई के भन्ने हो? Partial pressure of gas A. यसलाई पिएले रिप्रेजेन्ट गर्नु पर्यो। भी कन्सट्यान्ट छ, मैले भी नै लेखेँ। अब एन के हुने भयो? एनए हुने भयो। है, प्रेसर पी हुँदा नम्बर अफ मोल एनए थियो, एन थियो। अब पी चाहिँ पिए भयो। ग्यास एलाई राखेपछि ग्यास ए को प्रेसरलाई partial pressure of gas A भन्दा पिए लेख्नु पर्यो। अब नम्बर अफ मोललाई एनए भन्नु पर्यो। अब आर र टी पनि कन्सट्यान्ट हुन्छ। हेर है, आर जहिले पनि कन्सट्यान्ट हो, किनभने R is the universal gas constant, यो त्यसै फिक्स छ। टी भनेको डाल्टन्स लमा टेम्परेचर पनि कन्सट्यान्ट छ, भनेपछि डाल्टन्स लमा चाहिँ वास्तवमा भोल्युम र टेम्परेचर कन्सट्यान्ट र आर पनि यो रिलेसन आइडल ग्यासबाट आर पनि युज हुन्छ, त्यही भएर आर पनि कन्सट्यान्ट। भनेपछि यहाँ हेर त, चेन्ज हुने भनेकै प्रेसर एउटै मात्रै कुरोमा डिपेन्ड हुँदो रहेछ। ग्यास एले दिने प्रेसर त्यो कन्टेनरको भोल्युम, टेम्परेचर र आरमा डिपेन्ड भएन, किनभने यो तिनवटै कन्सट्यान्ट छ। त्यही भएर कुनै पनि ग्यासले दिने प्रेसर केमा डिपेन्ड हुँदो रहेछ? त्यही ग्यासको नम्बर अफ मोलमा। अब नम्बर अफ मोल भनेको सिम्पली फेरि मास हो क्या। नम्बर अफ मोल बढ्नु भनेको ग्यासको मास बढ्नु हो, मास भनेको क्वान्टिटी बढ्नु हो। त्यही भएर ग्यासको क्वान्टिटी बढ्यो, मास बढ्यो भने त्यसको प्रेसर पनि बढ्छ भन्न खोज्यो होइन। ग्यास धेरै भएपछि प्रेसर पनि बढ्छ भन्न खोज्यो। त्यही भएर यो रिलेसनबाट हेर त, एनए इक्वल टु के हुने भयो?
अनि यहाँबाट
एनए इक्वल टु के हुने भयो? रिलेसन हेर त, NA equal to PA V by RT हुने है।
जस्तै।
यो रिलेसन तिमीहरूले सम्झिनु पर्यो। ग्यास ए को लागि number of mole NA equal to के हुने भयो?
हाम्रो क्लास पनि राखेको।
पिए भी बाई आरटी। त्यस्तै त्यो कन्टेनरमा अब ग्यास एलाई हटाइयो र ग्यास बी राखियो भने के हुन्छ रिलेसन हेर्दा यस्तो हुने भयो, पी बी हुने भयो। बी ग्यासलाई राखेपछि त्यसले दिने प्रेसरलाई partial pressure of gas B भन्ने पिबी हुने भयो। अनि भी, अब नम्बर अफ मोल चाहिँ
मलाई चाहिँ त्यो
एनबी हुने भयो अनि आर र टी कन्सट्यान्ट। यसबाट के आउँछ?
सुन्नु।
NB equal to PB V by RT आउँछ। त्यस्तै ग्यास बीलाई पनि हटाइयो, अब ग्यास सी राखियो भने के आउँछ रिलेसन?
हेर त, सिधै मैले लेख्ने है, NC equal to PC V by RT हो। अब मानौ तिनवटै ग्यासलाई एकैचोटि राखियो भने हो, तिनवटै ग्यासलाई एकैचोटि राखियो भने चाहिँ के हुन्छ त रिलेसन? अब तिनटै ग्यासको प्रेसर नम्बर अफ मोल के हो? एनटी हुन्छ भनेपछि एनटी इक्वल टु के हुन्छ? पिटी हुन्छ। पिटी भनेको तिनटै ग्यासको मिक्सचरको प्रेसर, पिटी बाई आरटी हुन्छ। यसरी हामीले एनए, एनबी, एनसी र एनटी रिलेट गर्न सक्छौँ। अब यो सबै भ्यालुलाई यो इक्वेसन आईमा राखिदियो त यो डिराइभ भइहाल्छ हो। PT equal to PA plus PB plus PC आउँछ। यो इक्वेसन आईमा हेर, एनटीको ठाउँमा यो राख, पिटी भी बाई आरटी राख, एनए को ठाउँमा पिए भी बाई आरटी राख, एनबी को ठाउँमा यो राख, एनसी सबैमा भी बाई आरटी कमन छ हो। दुवै साइडमा भी बाई आरटी क्यान्सल हुन्छ, बाँकी के रहन्छ? PT equal to PA plus PB plus PC होइन। एकदमै सिम्पल डेरिभेसन हो है, यसमा केही छैन, अलिकति यो रिलेसन मात्रै बुझ्ने हो। ओके, अब तिमीहरूको यो फर्स्ट पार्टको टाइम अलिकति सिद्धिन लागेको छ, ल लेख्न थाल त। अब यसमा ल्याङ्ग्वेज चाहिँ लेख्नु पर्यो है, यो फिगर सिगर बनाउनु पर्दैन, मैले बुझ्नको लागि एउटा इन्क्लोज कन्टेनर चाहिँ देखाइदिएको हो।
के
ल लेख। अब यो डेरिभेसन गर्नलाई चाहिँ कन्सिडर गर्नु पर्यो।
यस्तो राम्रो गरेको
Let us consider an enclosed container.
त्यसमा कति दुःख, दुईवटा पढाइको होइन, एउटा दसैँ अगाडि एक हप्ता हो, अनि दसैँ सिद्धिएपछि एक हप्ता हो क्या।
Let us consider an enclosed container containing,
कति यो
let us consider an enclosed container containing three different gases.
11 वटा
Enclosed container containing three different gases, that is
यो present
gas A,
नोभेम्बरसम्म दिइरहेको
gas B and gas C respectively.
छ, काउन्टर गर्नुपर्छ।
Containing three different gases, right? That is gas A, gas B and gas C respectively at
छ नि
constant temperature.
77
At constant temperature T, है, टेम्परेचर कन्स्ट्यान्ट
प्रेजेन्ट
छ, यसको भ्यालु T हो। अब let
सबै पठाएको असाइनमेन्ट
NA,
हामी इभ्यालुएसन मात्रै गरिदिन्थ्यौँ,
NB and NC, let NA, NB and NC be
November 6मा चाहिँ।
the के हो त?